नेपाली काङ्ग्रेसको अधिवेशन नयाँ परिवेशमा कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू क्लियर रूपमा चलिरहेको छ। मूल रूपमा दुईटा कुराहरू अहिले केन्द्रीय समितिमा आएको छ हाम्रो अधिवेशनको सम्बन्धमा। अरू मुलुकलाई अगाडि बढाउने कुरा, संविधानका विषय, भ्रष्टाचार नियन्त्रणका कुराहरू, सबै कुराहरू छ, साझा छ, हामी सबै एकमत छौँ। खालि केही दुईटा कुरा केमा आएको छ भने हाम्रो अधिवेशन कहिले गर्ने भन्ने विषय। करिब हाम्रो संविधानको धारा 17 को 2 अनुसार 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ। र एउटा प्रस्ताव नभन धारणा महामन्त्रीज्यूको तर्फबाट मङ्सिरको चाहिँ पुसमा सम्पन्न गर्ने गरी एउटा धारणा आएको छ, धारणा हो। त्यसरी नै सहमहामन्त्रीज्यूतर्फबाट वैशाखको लागि आएको छ। र हामी चाहिँ केन्द्रीय समितिका साथीहरू सदस्यहरू जो अहिले हामी छौँ, जसले हस्ताक्षर गरेका छौँ, यो चाहिँ अहिलेसम्म चलेको विचारका आधारमा बिचको मध्यममार्गी बाटो के हुन सक्छ, जसले पार्टीलाई गति पनि दिन सकियोस्, देशभरका कार्यकर्तालाई ऊर्जा पनि दिन सकियोस्, केन्द्रीय समितिमा उठेका विभिन्न धारा विचारहरूलाई अधिवेशनको सम्बन्धमा खास गरी मध्यममार्गी के हुन सक्छ भनेर हामीले केही बुँदाहरू तयार गरेका छौँ। र त्यो बुँदा म अब साथीहरूलाई पढेर सुनाउँछु। मिति 2082 7 26 गते। आदरणीय कार्यवाहक सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। विषय 15औं महाधिवेशन सम्बन्धमा गत भाद्र 23 गते भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला गर्नुपर्ने लगायतका मागहरू राखी प्रदर्शनमा उत्रिएका जेनजी पुस्ताको आन्दोलनमा कैयन प्रदर्शनकारी युवाहरूले ज्यान गुमाउनु पर्यो, कैयन युवाहरू घाइते भए। त्यसपछि दोस्रो दिन भदौ 24 गते विभिन्न स्वार्थ समूहको घुसपैठले मुलुकको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, न्यायालय, सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय क्षेत्र, सुरक्षा निकायहरू, व्यावसायिक तथा निजी क्षेत्र एवं विभिन्न राजनीतिक दलका नेताहरूका घर र राजनीतिक दलका पार्टी कार्यालयबाट लुटपाट, तोडफोड एवं आगजनी एवं गरी अमानवीय एवं क्रूर व्यवहार प्रदर्शनकारीबाट गरियो।
दाइ दाइ, मेरो बुम लगाइदिनु भन्नु न। तल दाइलाई, दाइ खाली हुनुहुन्छ। दाइले बुम समाइरह। मेरो साउन्ड बिग्रियो। छ छोड्यो भने फेरि छुट्छ नि। बुम चाहिँ भएन कि खाली हो, बुम जोड्दैन यहीँ पछाडि ट्राइपोडमा।
नेपाली काङ्ग्रेसका सभापति आदरणीय श्री शेरबहादुर देउवाको निवासमा उहाँ र उहाँकी धर्मपत्नी पार्टीका केन्द्रीय सदस्य तत्कालीन परराष्ट्र मन्त्री डा आरजु राणा देउवामाथि साङ्घातिक हमला र अमानवीय व्यवहार गरियो। यो घटनाको घोर निन्दा एवं भर्त्सना गर्दै प्रदर्शनको क्रममा ज्यान गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै भदौ 23 र 24 गते भएका घटनाको निष्पक्ष छानबिन गरी अपराधिक कार्यमा संलग्न सबैलाई कानुनको दायरामा ल्याई कारबाही गर्न माग गर्दछौँ। जेनजी आन्दोलनबाट जननिर्वाचित संसदको अवैधानिक असंवैधानिक विघटन र सरकारको गठन पश्चात विकसित अनपेक्षित राजनैतिक घटनाक्रमले राजनीतिक दलहरूमा पनि अन्यलता देखिन्छ।
ट्राइपोड यहाँ आउँछ, ट्राइपोड उता।
पुनः एकपटक नेपाली काङ्ग्रेसको काँधमा सुम्पिएको छ।
ट्राइपोड यहाँ यता।
आजको गम्भीर र कठिन परिस्थितिको सामना नेपाली काङ्ग्रेसको वैचारिक स्पष्टता र साङ्गठनिक एकताबाट मात्र सम्भव छ। जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसलाई आजको परिस्थितिको सामना गर्न सक्ने वैचारिक स्पष्टता र साङ्गठनिक एकताले मात्र सम्भव छ भन्ने जारी बैठकको पहिलो दिन असोज 28 गते आदरणीय सभापतिज्यूको मन्तव्यमा नै नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता, वर्तमान 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलोको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने।
मेरो हो कि मलाई चाहिएको कि दाइ साउन्डवाला।
2, आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मंसिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3, वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4, हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समिति पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने। 5, आगामी 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडा क्षेत्र र वर्ग एवं अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने। अब हुने स्थानीय प्रदेश र सङ्घीय तहको निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार युवा उमेर समूहलाई समेत उम्मेदवार बनाउन प्राथमिकता राख्ने। 7, संविधान संशोधनको सन्दर्भमा पार्टीमा वडादेखि केन्द्र तहसम्म व्यापक संवाद चलाई स्पष्ट दृष्टिकोणसहित पार्टीको अवधारणा निर्माण गर्ने। अब हस्ताक्षरकर्ताहरू राजेन्द्र कुमार छेत्री 81, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डा डिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बास्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कँडेल, योगेन्द्र चौधरी, गोपाल दैत, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजन्म चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की। र हामीले यो विचारलाई आदरणीय सभापतिले 28 गते जुन समय सीमाभित्र विधानअनुसार नियमित अधिवेशन गर्ने जुन निर्देश दिनुभएको थियो त्यही आधारमा रहेर हामीले यो धारणा तय गरेका छौँ। अब एउटा यसमा चाहिँ छ, यो हामीले ग्राफ ड्राफ्ट मात्रै छ, अहिलेसम्म खास गरी 46 सालदेखिबाट पछाडि रहेका नेपाली काङ्ग्रेस तर्फबाट विभिन्न जिम्मेवारीमा लाभ पदमा पुग्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि पार्टीको आन्तरिक समिति बनाउने भन्ने कुरो पनि।
हाम्रो केन्द्र कार्य समितिका साथीहरू जसले धारणा राख्नुभयो, अघि हाम्रो अर्जुन दाईले पनि भन्नुभयो, हामी मध्यमार्गी बाटो हो। हामीले पार्टीलाई सेफ ल्यान्ड गराएर पार्टीलाई एकबद्ध बनाएर हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले अहिले हाम्रो धारणा के हो भने हामीले मङ्सिरमा हाम्रो अधिवेशनको प्रक्रिया सुरु गर्नुपर्छ र यो सबै तहको प्रक्रिया सुरु गरेर हामीले हाम्रो अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो यो सामूहिक माग हो। अहिले हामीले के देखिरहेछ भने दुईटा किसिमको त्यहाँ सोचहरू, दुईटा किसिमको मागहरू आएको छ। एउटा वैशाखमा गर्ने, एउटा पुसमा गर्ने भनेको छ। तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ यो मिलाएर एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ भन्ने केन्द्र कार्य समितिको कुरामा आएको छ। एउटा खुसीको कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ। तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा। मैले बोल्दाखेरि यहाँ अधिकांश सबै साथीहरू हामी विशेष महाधिवेशन गर्नु हुँदैन। मैले त भनेकै थिएँ विशेष महाधिवेशन गरे भने हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। हामी एकचोटि त्यहाँ पसिसकेपछि कसरी निस्किने भन्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यसैले पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ, पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। यसलाई दबाब पनि होइन, एउटा हाम्रो धारणा जुन केन्द्रीय कमिटीमा उठेको, जो जो साथीहरूले त्यो धारणा उठाए ती साथीहरूलाई हामीले छुट्टै छुट्टै बसेर पनि के गर्ने भनेर सल्लाह गर्दाखेरि र केन्द्रीय कार्य समितिको मिटिङमा हामीले आफ्नो धारणा राख्यौँ र मिटिङ सकिसकेपछि एउटा लिखित रूपमा पनि हामीले पार्टी अफिसमा दर्ता गरौँ। किनभने पार्टीका हामी केन्द्रीय सदस्य, हामीले कति 165 केन्द्रीय सदस्य छौँ। नेपाली काङ्ग्रेस भनेको हामीहरू मात्र होइन, नेपाली काङ्ग्रेस भनेको धेरै क्रियाशील सदस्य गाउँमा साथीहरू छन्, महाधिवेशनमा भाग लिने आउने साथीहरू छन्, धेरै भोटर शुभचिन्तक साथीहरू छन् र उनीहरूलाई पनि उहाँहरूलाई पनि हाम्रो धारणा के हो, हाम्रो भावना के हो भनेर हामीले उहाँ जनाउनु पर्ने भएको कारणले हामीले यो एउटा पत्र हामीले अफिसमा दर्ता गरेको छौँ। अब भोलि फेरि केन्द्रीय समितिको बैठक बस्छ र मलाई चाहिँ विश्वास छ, हामी सबैलाई विश्वास छ, हाम्रा सबै नेताहरू दुई धारका विचार त्यहाँ पेश गरेको छ पदाधिकारीहरूले, दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। अब तपाईँको हामीसँग धेरै विकल्प छैन। महाधिवेशनको बाटोमा हामी सुरुवात चाहिँ गर्नुपर्छ। मङ्सिरमा सुरुवात नगरेर भोलि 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 गरेर हामीले ढिलो गर्न सक्दैनौँ। हाम्रो केन्द्र कार्य समितिको मिटिङ झन्डै एक महिना चल्न लागिसक्यो।
अहिलेको परिस्थितिमा हामीसँग सबै छ, तर हामीसँग टाइम छैन। 21 गते चुनाव सरकारले घोषणा गरेको छ, त्योभन्दा अगाडि हामीले उम्मेदवार तय गर्नुपर्छ। हाम्रो घोषणा पत्र र हाम्रो धारणाहरू तय हुनुपर्छ। त्यसैले हामीसँग समय छैन। त्यसैले छिटोभन्दा छिटो क्रियाशील सदस्य टुङ्गाएर